नमस्कार आदरणीय दर्शकवृन्द, आज निकै नै चर्चित अनुहारहरू चाहिँ एकै ठाउँमा भेट भएको छ। हामीसँग निकै नै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ। हामीसँग काली आमा हुनुहुन्छ, यसै गरी श्रीकृष्ण जस्तै अभिनय गर्ने मोडल हुनुहुन्छ प्रकाश चन्द। यसै गरी हामीसँग निकै नै अहिले मात्रै होइन, धेरै अगाडिदेखि सामाजिक अभियन्ता पुण्य गौतमजी हुनुहुन्छ। यसै गरी हामीसँग प्रचण्डको गेटअपमा आउनुभएको छ। यसै गरी यसै गीतका गायक पनि हुनुहुन्छ। सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
रमाइलो भइरहेको छ जस्तो लाग्छ नि
ठिक छ एकदम।
है। जम्का भेट भएको छ, कुराकानी पनि भएको होला होइन, कस्तो महसुस भइरहेछ पुण्यजी?
होइन, अब महसुस त एकदम गजब भइरहेछ। अब हाम्रो पार्टीका पहिला श्रद्धेय अध्यक्ष कहलाएको र अहिले पनि नेकपा माओवादी केन्द्रको अध्यक्ष रहनुभएका सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डको फोटोकपीलाई यता बायाँतिर देख्नु र उता नेपाली सिने इन्डस्ट्रिजको एक उज्यालो ध्रुव ताराको रूपमा स्थापित हुनुभएका, तर चाँडै नै यो धरतीलाई टाटा बाई बाई गर्न पृथ्वीबाट अलबिदा हुनुभएका चिर स्मरणीय कलाकार श्रीकृष्ण श्रेष्ठजीको नयाँ अवतारको रूपमा देखा पर्नुभएका हाम्रा प्रकाशजी यहाँ मेरो दायाँतिर हुनुहुन्छ र आफूलाई चार्ली च्याप्लिनको पुनर्जन्म भनेर बेला बेलामा भ्रममा पर्ने नेपाली चार्ली च्याप्लिन तिलकजी हुनुहुन्छ। सागरजी जो शारीरिक रूपमा जे जस्तो भए पनि उहाँ एज अ सिङ्गर म्युजिसियन अहिले एकदम तहल्का मचाउँदै अगाडि बढिरहनु भएको छ। उहाँ हुनुहुन्छ, दिज्यू हुनुहुन्छ, निकै विख्यात कलाकारको रूपमा आउनुभएको छ र हामी सबै म पुण्य गौतम उहाँहरूको बिचमा बस्दा त्यसै त्यसै मक्ख छु।
निकै नै जाडो भएको छ जस्तो लाग्यो नि, तपाईँले अघि हात बाँधेर बसिरहनु भएको थियो होइन, यस्तो चिसो चिसो मौसममा रमाइलो कसरी गर्नुहुन्छ आजको रात
तपाईँभन्दा चाहिँ अलिक कमै जाडो महसुस भएको होला। तपाईँले यस्तो लाग्छ कि आज ज्याकेट लगाउन बिर्सेकोमा पश्चातापमा डुबिरहनु भएको छ।
है? अब हामी प्रचण्डतिर जान्छौँ होइन। के छ सामाजिक अभियन्ता र नेता दुवै बिचमा चाहिँ केही न केही त आज हुन्छ होला नै, के लाग्छ?
मने उहाँसँग भेट हुन पाउँदा त बहुत खुसी लागेको छ। अरू अरूसँग त मैले बारम्बार पहिला पनि धेरै पटक भेट भयो, उहाँसँग आज एक्कासी भेट हुन पाउँदा बहुत खुसी लागेको छ। म त चाहन्छु उहाँलाई हाम्रै पार्टीमा ल्याउँ भन्ने। यही विषयमा मैले गम्भीर बहस पनि हुन्छ आज।
के छ, तपाईँ आउन चाहनुहुन्छ?
होइन, अब मेरो पृष्ठभूमि माओवादी जनयुद्ध नै हो र मैले होस सम्हालेदेखि नै कमरेड प्रचण्डलाई नेताको रूपमा ग्रहण गरेको हुँ र यो अदालतको, सर्वोच्च अदालतको निर्णय रूपी डोजरले नेकपा रूपी घर भत्काउनु अगाडिसम्म कमरेड प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो र कोही बात छैन, फेरि पनि एकताको गुन्जाइस छ। र उहाँ अघि त म झन्डै झोकिएको, प्रचण्ड नै सुटिङ हेर्न आउनुभएछ कि क्या हो भनेर। अब कहिलेकाहीँ सक्कली प्रचण्ड गायब भइदिँदा नक्कलीले पनि काम चलाउनु पर्ने हुन्छ, तर दुरुस्तै हुनुहुन्छ।
त्यही भएर दुईजनाको बिचमा हुनुहुन्छ नि तपाईँ
यहाँ साँडेको जुधाइ बादशाहको मिचाइ त नहोला।
है, चुप लागेर बसिरहनु भएको छ नि प्रकाश चन्दजी,
अनि यसको बारेमा मलाई एउटा इन्ट्रेस्टिङ कुरो जाहेर गर्नु छ। समाजमा कहिलेकाहीँ ग्रेसमको एउटा थ्योरी लागु हुन्छ, कहिलेकाहीँ नक्कली सिक्काले पनि असली सिक्कालाई विस्थापन गरिदिन्छ। हुन त डाक्टर बालराम भट्टराई समाजबाट अलि असान्दर्भिक बनेपछि ज्योति काफ्लेजीको मार्केट अलि खोसियो कि जस्तो डर छ।
त्यस्तो होला त?
तर कमरेड प्रचण्ड चाहिँ एउटा सदाबहार अनुहार हो, पुष्पकमल दाहाल प्रचण्ड, र उहाँहरूलाई पनि बेला बेलामा आपत परिदिँदो रहेछ। घरि कपाल जेल लगाएर माथि बनायो, फेरि उहाँले टोपी लगाइदिनुहुन्छ भात गाउँले, अब फेरि अर्को के गेटअप निकालिदिनुहुन्छ, क्याप लगाइदिनु होला, उहाँहरूलाई अर्को आपत्ति। पहिला कालो कालो जुङ्गा थियो तिलचामले, अहिले सेतै भएको छ, फेरि सेतो जुङ्गा निकाल्नु छ। त्यसकारण एकचोटि चार्ली च्याप्लिनसँग पनि प्रतियोगिता भएछ, उहाँ खुद यहाँ अगाडि हुनुहुन्छ र चार्ली च्याप्लिनको प्रतियोगिता हुँदा असली चार्ली च्याप्लिन चाहिँ रोल नम्बर 4 भएछ, नक्कली चार्ली च्याप्लिनले नि त्यो टाइटल जितेछ। एनिवे,
है। पुण्य गौतम बोलेपछि कसैले बोल्न पाउँदैन भन्ने पनि आउँछ नि बजारमा, यो हल्ला सुनिन्छ नि, सबै चुप लाएर बसिरहनु भएको छ
म बोलुन्जेल त्यसपछि पाइन्छ।
है। अब हामी अरूसँग पनि कुराकानी गर्छौँ, जस्तै प्रकाश चन्द चुप लाएर बसिरहनु भएको छ, चेपिनु भएको छ क्या हो?
ओके।
होइन, ठिकै छ, एकदम रमाइलो न्यानो भइरहेको छ होइन। र हावा पनि चलिरहेको थियो अलिअलि। अनि म पुण्य दाई आमाहरूसँग बस्न पाउँदा नै अब म त आफूलाई नै भाग्यमानी सोच्छु होइन, यसरी उहाँहरूसँग बस्न पाउँदा, उठ्न पाउँदा होइन। अनि भिडियो गरिरहेको छौँ, अब सबैजना एउटै भिडियोमा देख्ने भएका छौँ, एकदम खुसी छ म त।
पहिलो भेट हो सबैसँग
उहाँसँग फिल्म पुण्य दाईसँग नि भेटघाट त भइसकेकै हो होइन।
है। अब आमासँग अलिकति खोज्छौँ, कसरी जोडिनु भयो गीतमा,
अब सर्वप्रथम त यहाँ हाम्रा सम्पूर्णमा नमस्कार अनि र हाम्रो यो च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। अब यो भाग्यले जुराएको भन्नु पर्यो। अब जस्तो हाम्रो पुण्य गौतमजीसँग अहिलेसम्म मेरो भेटघाट भएको थिएन। अब धेरै चर्चित हुनुहुन्छ तर भेटघाट भएको थिएन, भेटघाट भयो। अरू त हामी त जस हामी कलाकार यो जहिले पनि भेट भइरहने कुरो हो, तर आज खुसी लाग्यो।
कसरी जोडिनु भयो त यो गीतमा?
यसमा हाम्रो प्रकाश भाइले मलाई हिजो कल गर्नुभएको थियो। अनि यस्तो छ, आज दिउँसोको अर्को एउटा हाम्रो के अरे आज शिव श्रेष्ठ, गौरी मल्ल दिजु, शिव सरस्वती, यी सबै पुरानो कलाकारहरू हुनुहुन्छ। दिजु हजुर पनि आउन पर्यो भनेको थियो। मेरो आज हल्का रमाइलोको सुटिङ थियो। अनि पहिल्यै भनेको भए त त्यो यता मिलाउँथ्यो होला सायद। अब लेखिसकेपछि धोका दिने कुरो आउँदैन। अनि म दिउँसो त भ्याउँदिनँ बाबु, म आज र भोलिको लागि भनेको थियो। अनि म अब आज चाहिँ भ्याउँदिनँ बाबु, भोलि चाहिँ भ्याउँदिनँ, पर्सिलाई हुन्छ भने म गरिदिन्छु भनेको थिएँ। 2 दिन छ दिदी त्यसको। त्यसो भए राति हजुर आइदिनुहोस् न त, रातिको एउटा हाम्रो म्युजिक भिडियो छ, दोहोरी भिडियो भन्नुभयो कि म्युजिक भन्नुभयो, म पनि त्यो काम आकाश हो,
दोहोरी आकाश आकाश बुढा,
आकाश,
आकाश,
आकाश बुढा।
आकाश।
आकाश, अब नाम पनि बिर्सेँ। अनि त्यसो भन्नुभयो। अनि अब कहाँ हुन्छ बाबु भने हाम्रो धर्मस्थलीमा भन्नुभयो। ए हाम्रो हर्के हलदार पनि त्यहीँ हुन्छ। अनि कति बजीतिर हुन्छ बाबु भने 7 बजीतिर हुन्छ। चाहे नि हजुरलाई 2-3 घन्टा पठाइदिइहाल्छु, पुऱ्याइदिइहाल्छु हामी, धेरै बेर लाग्दैन भन्नुभयो। अनि ए त्यसो भए त 7 बजीसम्म त मेरो पनि सकिन्छ, ल ठिक छ गरिदिन्छु नि त, के भयो र भने त हालेँ। मलाई आज कस्तो थकाइ लाएर गाह्रो गाह्रो भइरहेको थियो। अब भनिसकेँ बोलिसकेँ, धोका दिनु त भएन है। त्यही पनि एक फेर फोन गरेर सोध्छु जाउँ कि भनेर फोन पनि गरेर सोधेँ। होइन आमा हामी आइसक्यौँ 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 भन्नु। अब के गर्ने, वचन दिइसक्यो। जे होस् सबैसँग भेटघाट भयो, खुसी लाग्यो, रमाइलो लाग्यो, एकदम रमाइलो भइरहेको छ।
रमाइलो हुँदैछ त्यसो भए है। प्रचण्डजीलाई सोध्छु म, जस्तै पुण्यजीको बारेमा केही प्रचण्डकै शैलीमा, घरकै शैलीमा केही भनिदिनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भने, अब हुन त मैले उहाँ जस्तो मान्छे हाम्रो पार्टीमा आउनुपर्छ भन्ने म ठोकुवा गर्न चाहन्छु। माने त मने अब मान्छन् कि मान्दैनन्, म मनाउने कोसिस गर्छु उहाँलाई सकेसम्म। मने उहाँलाई चाहिँ मने उहाँ जस्तो मान्छे हाम्रो पार्टीमा आयो भने मात्र हाम्रो एक नम्बरको पार्टी हुन्छ भन्ने म ठोकुवा गर्न चाहन्छु।
यता चार्ली पनि हुनुहुन्छ, तपाईँले पनि केही भन्नुहुन्छ
हजुर, मैले त अब भन्छु, उहाँलाई भनिरहेको छु। अब उहाँ गए यहाँ चार्ली पनि जान्छ, पुण्य दाइ जहाँ चार्ली त्यहाँ पुगेकै हुन्छ होइन। अब हामी दुईजना त अब एकदम अब एउटा राम्रो मित्रता हाम्रो जोडी भने अब पुण्य गौतम र नेपाली चार्लीको जोडी भनेर पनि धेरै ठाउँमा त्यो तरिकाले पनि भन्नुहुन्छ, तपाईँहरूको एकदम मिल्दोजुल्दो छ भन्नुहुन्छ। अब उहाँले जाने मनसाय गर्नुभयो र जाने कुरा गर्नुभयो भने म त गइहाल्छु, केही बात छैन।
है?
त्यो मेरो विषयको कुरा हो। अब अन्य केही छ भने सोध्नु।
है, यसै गायकका गायक पनि हुनुहुन्छ होइन। तपाईँहरूलाई चर्चित अनुहारहरूलाई म्यानेज गर्न कतिको गाह्रो भयो?
एकदम गाह्रो त भयो, गाह्रो सँगसँगै साथ पनि हुन्छ
साथ सपोर्ट कतिको पाइरहनु भएको छ, कस्तो प्रतिक्रिया दिइरहनु भएको छ उहाँले?
एकदम। एतातिरबाट नि पाएको छ। योभन्दा सबैभन्दा प्रमुख हात डाइरेक्टर हाम्रो आकाश बुढाथोकी उहाँ फिल्म लाइनमा काम गरिरहेको हुँदा उहाँले अलिकति सजिलो भयो, धेरै सजिलो भयो। उहाँले धेरै सबै कुरा म्यानेज गर्नमा उहाँको ठुलो हात छ आकाश बुढाथोकीजीको, र उहाँले गर्दा नै आज यो भेट सफल नै भयो हाम्रो। त्यसैले उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। त्यसै गरी आज उहाँ जस्तो म सधैँ सानोमा हुँदाखेरि उहाँलाई टिभीमा देखेर म हाँस्ने मान्छे होइन, अनि उहाँ नयाँ अनुहार आउँदाखेरि श्रीकृष्ण श्रेष्ठ जस्तो अनुभव भयो। त्यसै गरी पुण्य गौतमजीको बोलीमा यस्तो स्पष्ट छ, उहाँले मेरो बोली टार्न नसकेर म गएर रिक्वेस्ट गर्न गएको थिएँ उहाँलाई ल्याउनलाई, अनि बोली टार्न नसकेर यस्तो यस्तो भाइ छ, यस्तो यस्तो गर्नुपर्छ, उहाँलाई हेल्प गर्नुपर्छ, एकदम राम्रो प्रतिभा भएको व्यक्तिलाई भनेर उहाँ आइदिनु भयो। त्यसै गरी आकाश बुढाथोकीजीको तर्फबाट नै हाम्रो प्रचण्डजी, अनि आज फेरि हेर्दा चट हेर्दाखेरि यता कपी उता कपी उता कपी, तिनवटा कपीले अनुहार, अनि त्यता कपी भए पनि नभए जस्तो अनुभव भयो। धेरै हाम्रो यो जे गर्छ कर्मैले गीतमा सम्पूर्ण आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। हाम्रो दर्शकहरूले पनि धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने पनि आश लिएका छौँ।
अब यो हाम्रो बाबुको गीत रहेछ, मलाई त खासै थाहा पनि थिएन। अहिले हाम्रो चिनापर्ची भयो, अहिले गाएको भन्नुभयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो। र हृदयदेखि नै बाबुलाई धन्यवाद दिन चाहन्छु। र यो गीतले चाहिँ एकदम सुपर डुपर चाहिँ सफलता पाओस्, भगवान् पशुपतिनाथसँग म प्रार्थना गर्छु। अब जे होस् हाम्रो यो अहिले रमाइलो माहौल देख्दाखेरि जान्छ जस्तो आशा पनि लागेको छ मलाई, आशावादी छु।
एकदम
हामी अन्त्यमा यो गीत तपाईँले गुनगुनाउनु पर्ने हुन्छ, सबैजनाले गुनगुनाएर हामी चाहिँ बिदा हुन्छौँ है।
हस् त, हस् त।
सुनेकै पनि छैन हौ त।
पिपल पाते ओठ तिम्रो गाला राता राता, तिम्रै निम्ति यो दिलमा खोले मैले खाता।
ए ए ओके ओके ओके, हस्।
यति गाइदिउँ है त। ल। हे पिपल पाते ओठ तिम्रो गाला राता राता, तिम्रै निम्ति यो दिलमा खोले मैले खाता हो, खोले मैले खाता, जे गर्छ कर्मैले होइन लजाउँछन् मैले।
वाह वाह,
ल ल
जे गर्छ कर्मैले।
हजुर,
भनेपछि उहाँको गीत सुनेपछि अब बैङ्कमा खाता खोल्न पर्दो रहेछ होइन, दिलमा खाता खोल्नु पर्दो रहेछ होइन।
दिलमा खाता खोल्नै पर्यो।
खोल्यो खोल्यो खोल्यो,
खोल्यो खोल्यो।
मलाई एकदम खुसी लाग्यो, किनभने अब म पनि लोकदोहोरी गीतको एकदमै ऊ हो होइन। अब यो गीतहरू मैले एकदम मन पराउने गाउने पनि हो। अहिले मेरो बाह्रो करायो बोको हरायो त्यो कमेडी गीत पनि चाँडै ल्याउँदैछु होइन।
बाख्रो करायो बोको कहाँ हरायो?
बाख्रो करायो बोको हरायो, आज राति सपनीमा बाख्रो करायो ग्वार ग्वार मेरो 20,000को बोको हरायो भन्ने गीत आउँदैछ। लेटेस्ट कमेडी हो, चार्ली प्राइमको गीत हो।
त्यो पनि एउटा कमेडी नै भयो।
त्यसै गरी जे गर्छ कर्मैले पनि धेरै।
अलिकति सुनौँ त्यो गीत,
र उहाँको के गर्छ त्यो पनि एकदम राम्रो छ होइन।
बाहिर गरायो बोकै हरायो।
अलिकति तपाईँको गीत सुनौँ क्या हो?
हजुर हुन्छ ल, उहाँले भन्नुभयो म अलिकति गाउँछु होइन।
ल
आज राति सपनीमा बाख्रो करायो, आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो, ग्वार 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 मेरो 20,000को बोको हरायो। आमाले भन्छन् आलुको बिउ, जति खायो दुध र घिउ झन् थुप्लो जिउ, माया लाउने उमेरमा रुच्दैन भात, पानको पात माया पानको पात, महँगो महँगो फुलको बास्ना आउँछ नाकामा, महँगो महँगो फुलको बास्ना आउँछ नाकामा, तिमी र म घुम्न जान्थ्यौ वन पाखामा। यो प्याटर्नको छ अलिकति।
ल धन्यवाद छ।
यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।
सफलताको शुभकामना।
ल
हस्, धन्यवाद, नमस्कार।
सबैलाई धेरै धन्यवाद।
हजुरहरूलाई पनि।